चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 11 भोजाड टोल अन्तर्गतको कमलादेवी मन्दिर परिसरको दृश्य हो यो। निकै फराकिलो ठाउँ छ। मन्दिर परिसरमा चौतारो, बर पिपलको चौतारो पनि रहेको छ। यहाँ अगाडि हवन कुण्ड देखिन्छ। कमलादेवी मन्दिर मुख्य मन्दिर यही हो। माताजीले मन्दिरमा भगवानको सेवा गरिरहनु भएको छ। यता गौमाता, दुईवटा गौमाता विचरण गरिरहेका छन्। आकर्षक पार्क छ। भक्तजनहरू बस्नको निम्ति सिमेन्टको कुर्सीहरू बनाइएको छ। केही पर बरको रुखमा पिङ हालिएको छ। पिङ खेलिरहेको दृश्य पनि देख्न सकिन्छ। पल्लो साइडमा गणेश मन्दिर छ। यहाँ शिव मन्दिर रहेको छ। यो बीचमा ठुलो एउटा भवन छ जहाँ सभा हल, विभिन्न कार्यक्रमहरू गर्ने हल निर्माण गरिएको छ। सत्सङ्ग प्रवचनका कार्यक्रमहरू हुन्छ। यो निर्माण सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थाको नाम राखिएको छ यहाँ। यता साना साना कोठाहरू, सत्तल बनाएर कोठाहरू पनि निर्माण गरिएको छ। यहाँ सायद भक्तजनहरू बस्न मिल्ने किसिमको कोठा हुनुपर्छ। दान पात्र राखिएको छ। यहाँ विशाल नन्दी स्थापना गरिएको छ। यहाँ 108 शिवलिङ्गको स्थापना गरिएको छ। गाई खरको टोल आमा समूहले निर्माण गरेको बाटिका भनेर यहाँ नामाकरण गरिएको छ। यहाँ बीचमा भोले बाबाको आकर्षक मूर्ति स्थापना गरिएको छ। सँगै यहाँ एउटा मयूरको पनि प्रतिमा निर्माण गरिएको छ।
कैलाशपति भोलेनाथ भनेर यहाँ मूर्ति कैलाश स्वरूपमा निर्माण गरिएको छ। अर्को द्वार आकर्षक द्वार छ, यहाँबाट बाहिर निस्कन सकिन्छ। त्रिशूल र डमरू निर्माण छ। कमलादेवी मन्दिर टोल आमा समूहको पुष्प वाटिका यहाँ छ। तपाईहरू पनि समय मिल्छ भने भरतपुर नगरपालिका 11 भोजाडमा अवस्थित यस कमलामाई मन्दिर परिसरको दर्शन गर्न नछुटाउनुहोला। हार्दिक धन्यवाद।